नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि भ्युजको नयाँ भिडियोमा। दर्शकबिन, आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई करिब 5 महिनाको अन्तरालपछि आइपिओ निष्कासन गर्न तयार रहेका 7वटा कम्पनीको बारेमा जानकारी दिनेछौँ, जसको आइपिओ चाहिँ अब चाँडै नै आउनेछ र उक्त कम्पनीहरूको कति किता सेयरसहितको आइपिओ आउँदैछ र तपाईहरुले उक्त कम्पनीको आइपिओ आवेदन दिनका लागि कति पैसा चाहिँ खर्च गर्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण जानकारी आजको यस भिडियोमा हामी समेट्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिम समय साथ दिनुहोला र मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडको आइपिओ सम्बन्धी चर्चा गरौँ र यस कम्पनीले सर्वसाधारणका लागि 7,50,000 किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्न पाउने भएको छ र 2080 जेठ 28 गते चाहिँ यस कम्पनीले बोर्डमा आइपिओ निष्कासनको अनुमति माग्दै एप्लिकेसन बुझाएको थियो। तर लामो समयसम्म यस कम्पनीको आइपिओ विवरण पत्र चाहिँ बोर्डमा रिभ्यूमा रहेको थियो र कतिपय समयमा चाहिँ बोर्डमा नै अध्यक्ष नभएको हुनाले यस कम्पनीको आइपिओको प्रक्रिया चाहिँ अगाडि बढेको थिएन र यस कम्पनीले प्रति किता 100का दरले चाहिँ सेयर बिक्री गर्न लागेको हो र नेपाली सेयर मार्केटमा अन्य सेक्टरमा चाहिँ यस कम्पनीको सेयर कारोबार हुनेछ। र दर्शकबिन, यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने सानिमा क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण काम कारबाही गर्नेछ। दर्शकबिन, यसैगरी आइएमई लिमिटेडको आइपिओ पनि निष्कासनको अन्तिम चरणमा रहेको छ र बोर्डमा चाहिँ अध्यक्ष नियुक्त भएपछि यस कम्पनीको 10 लाख किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन हुनेछ र तपाईँले यस कम्पनीको आइपिओ सेयर प्रति किता 100का दरले चाहिँ फेला पार्नुहुनेछ र पछि नेपाली सेयर मार्केटमा यस कम्पनीले अन्य सेक्टरमा चाहिँ सेयर कारोबार गर्नेछ। र दर्शकबिन, यस कम्पनीले हाल चाहिँ देश तथा विदेशबाट पैसा पाउने र पठाउने सेवा चाहिँ प्रदान गर्दै आइरहेको छ र यस समूह अथवा यस कम्पनीको प्रमोटरहरूले चाहिँ नेपालका लिडिङ ब्याङ्कहरू तथा अन्य इन्भेस्टमेन्ट भेन्चरहरूमा पनि लगानी चाहिँ गर्दै आइरहेका छन्। सो यो कम्पनी चाहिँ एकदम स्ट्रङ पनि रहेको छ। र दर्शकबिन, यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ, जसको थ्रुबाट चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओ सम्बन्धी थप डिटेलहरू चाहिँ पाउन सक्नुहुनेछ। यसैगरी लामो समयको पर्खाइपछि ट्रेड टावर लिमिटेडले पनि सर्वसाधारणका लागि 11,58,980 किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्न पाउने भएको छ, जसको सेयर मूल्य भने प्रति किता 100 रुपियाँ तोकिएको छ। र दर्शकबिन, यस कम्पनीले चाहिँ करिब एक दशकदेखि थापाथलीमा ट्रेड टावर चाहिँ सञ्चालन गर्दै आइरहेको छ, जुन चाहिँ देशकै सबैभन्दा ठुलो कमर्सियल बिल्डिङ पनि रहेको छ र पछिल्लो समय अन्य थुप्रै बिजनेसहरूमा पनि यस कम्पनीले हात चाहिँ हालेको छ, अर्थात् लगानी चाहिँ गरेको छ। र रिसेन्टली पशुपतिनाथ नजिकै गौशालामा यस कम्पनीले क्रिस्टल पशुपति नामक कमर्सियल बिल्डिङ चाहिँ निर्माण गरेको छ, जहाँ चाहिँ यस कम्पनीले 3 स्टार होटल पनि सञ्चालन गर्नेछ। त्यसका अलावा अन्य थुप्रै स्टलहरू पनि यस कम्पनीले चाहिँ रेन्टमा दिने बताएको छ। र दर्शकबिन, यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने लक्ष्मी क्यापिटल मार्केट्स लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू चाहिँ गर्नेछ। दर्शकबिन, यसैगरी देशकै पहिलो आइपिओ निष्कासन गर्ने फर्मा कम्पनीको रूपमा एकड फार्मास्युटिकल लिमिटेड चाहिँ हुने भएको छ, जसले सर्वसाधारणका लागि 7,06,909 किता सेयरसहितको आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीले पनि प्रति किता 100का दरले नै आइपिओ सेयर चाहिँ बिक्री गर्नेछ र यस कम्पनीको टोटल क्यापिटल करिब 65 करोडको रहेको छ, जसमध्ये 51 करोड 84 लाख बराबरको चाहिँ यस कम्पनीको प्रमोटर सेयर होल्डिङ रहेको छ भने जम्मा 12% मात्रै यस कम्पनीले पब्लिक सेयरको रूपमा चाहिँ आइपिओ मार्फत बिक्री गर्ने भएको हो। र यस कम्पनीले चाहिँ विभिन्न प्रकारका ट्याब्लेट तथा सिरप, मेडिसिनहरू चाहिँ निर्माण गर्ने गरेको छ र देशैभरि वितरण पनि यस कम्पनीले चाहिँ गर्दै आइरहेको छ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, यसैगरी आवेदन दिने सबैलाई पर्न सक्ने आइपिओको रूपमा जगदम्बा स्टिल्स लिमिटेडको आइपिओ चाहिँ आउने भएको छ, जसले सर्वसाधारण तथा लोकल्सहरूको लागि 2 करोड 70 हजार किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ। र यस कम्पनीले चाहिँ प्रिमियममा आइपिओ निष्कासन गर्न लागेको हो, जसका लागि तपाईँहरूले प्रति किता 300 रुपियाँ चाहिँ खर्चिनु पर्नेछ। र यो चाहिँ प्रपोज रेट रहेको छ, जुन चाहिँ पछि बोर्डले मोडिफाई पनि गर्न सक्नेछ। र यो कम्पनी चाहिँ नेपालकै सबैभन्दा बढी स्टिल उत्पादन गर्ने कम्पनी मध्येको एक रहेको छ, जसको देशैभरि 1500 भन्दा बढी रिटेलरहरू रहेका छन् भने 2021मा मात्र यस कम्पनीले 14 अर्ब भन्दा बढी इन्कम चाहिँ स्टिल बेचेर गरेको थियो। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, यसैगरी होटल फरेस्ट इन लिमिटेडको आइपिओ पनि बोर्डले चाहिँ एप्रुभ गर्ने भएको छ, जसको मतलब यस कम्पनीले पनि सर्वसाधारणका लागि 98 लाख किता सेयरसहितको आइपिओ चाहिँ निष्कासन गर्न पाउने भएको छ। र यस कम्पनीको आइपिओ सेयर मूल्य भने प्रति किता 100 रुपियाँ नै तोकिएको छ र नेपाली सेयर मार्केटमा यस कम्पनीले पछि होटल एन्ड टुरिज्म सेक्टरमा चाहिँ सेयर कारोबार गर्नेछ। र यस कम्पनीको आइपिओ इस्यु म्यानेजर भने एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। र दर्शकबिन, यस कम्पनीले चाहिँ बुढानीलकण्ठमा करिब 417 आनामा फाइभ स्टार रिसोर्ट चाहिँ निर्माण गरिरहेको छ र अलरेडी सञ्चालनमा पनि आइसकेको छ। र यस कम्पनीको बोर्ड अफ डिरेक्टरमा चाहिँ नेपाली काङ्ग्रेसका सांसद दीपक खड्का पनि रहेका छन् र अन्य थुप्रै रियल इस्टेट व्यवसायीहरूको चाहिँ यस होटलमा चाहिँ अथवा रिसोर्टमा चाहिँ लगानी रहेको छ। दर्शकबिन, यसै गरी हालसम्मकै सबैभन्दा महँगो आइपिओको रूपमा रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ पनि एप्रुभ चाहिँ हुने भएको छ, जसले सर्वसाधारणका लागि 11,55,960 किता सेयरसहितको आइपिओ निष्कासन गर्नेछ। र यस कम्पनीले सर्वसाधारणका लागि 820.80 रुपियाँ प्रति किताका दरले चाहिँ सेयरहरू बिक्री गर्नेछ। र यसअगाडि बुक बिल्डिङ मेथडबाट यस कम्पनीले क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि 7,70,640 किता चाहिँ प्रति किता 912को दरले बिक्री गरिसकेको छ। र यस कम्पनीले नेपाली सेयर मार्केटमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा सेयर कारोबार गर्नका लागि आइपिओ निष्कासन गर्न लागेको हो, जसको आइपिओ इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड चाहिँ रहेको छ। र दर्शकबिन, यस कम्पनीले चाहिँ फेब्रिक सम्बन्धी काम गर्ने गर्छ अर्थात् धागो सम्बन्धी काम चाहिँ गर्ने गर्छ। र यस कम्पनीले उत्पादन गरेका गुणस्तरीय धागोहरू चाहिँ देश तथा विदेशहरूमा निर्यात हुने गरेको छ र धेरैजसो भारतमा चाहिँ यस कम्पनीको धागो निर्यात चाहिँ हुने गरेको छ। र यस कम्पनीको आइपिओ सम्बन्धी थप जानकारी समेटिएको भिडियो चाहिँ हामी चाँडै नै लिएर आउनेछौँ। तबसम्मका लागि भने बिदा चाहन्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो र जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला र यसै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानल मापी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। सो दर्शकबिन, thanks for watching this video.